हासिल गर्दछ भने उसले आफ्ना खास क्षमताहरूलाई, प्रतिभाहरूलाई विकास गर्ने अवसरका रूपमा समेत यस्ता कार्यक्रमहरूको ठुलो महत्त्व रहने गरेको छ। यो महत्त्वलाई आत्मसात गर्दै गाउँपालिकाको नेतृत्व जनप्रतिनिधिहरूले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, मलाई विश्वास छ कि वर्षैभरि सबै विद्यालयहरूले आफ्नो ढङ्गले विभिन्न समयहरू, अवसरहरूको उपयोग गर्दै शुक्रबारका समय लगायतका विभिन्न समयलाई उपयोग गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई रचनात्मक क्रियाकलाप, अतिरिक्त क्रियाकलापहरूको माध्यमबाट विद्यार्थीहरूको बहुमुखी प्रतिभालाई प्रस्फुटित गर्न मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले लामो कुरा नराखेर म यहाँहरूको बिचमा केही कुरा मात्रै राख्न चाहन्छु कि हामी अहिले यो मुलुकको राजनीतिक स्थिरतालाई हामीले जुन अपिल गरेका थियौँ, मुलुकको लामो समयको राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरताबाट पैदा भएको अव्यवस्था, भ्रष्टाचार लगायतका विभिन्न विकृति विसङ्गतिहरूलाई चिर्दै हामी राजनीतिक स्थिरताको अपिल गरेका थियौँ। त्यो राजनीतिक स्थिरता मुलुकको आर्थिक समृद्धिका लागि, मुलुकको सामाजिक रूपान्तरणका लागि, मुलुकको सबै युवाहरूका प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि, मुलुकभित्रै रोजगारीका लागि, मुलुकको तीव्र आर्थिक प्रगति र उन्नतिका लागि हामीले राजनीतिक स्थिरताको अपिल गरेका थियौँ। त्यो राजनीतिक स्थिरतालाई हामीले समग्र मुलुकलाई समग्र रणनैतिक योजनाका साथ, दीर्घकालीन योजनाका साथ, चाहे गाउँ गाउँमा, विभिन्न गाउँपालिकाहरूमा, हरेक गाउँपालिकाहरूमा कम्तीमा एउटा प्राविधिक शिक्षालय निर्माण गर्ने कुरा होस्, विभिन्न युवाहरूलाई युवासँग सम्बन्धित रोजगारमूलक कार्यक्रमहरूका कुरा होस्, प्रधानमन्त्री रोजगार योजनाको मार्फत सबै बेरोजगार युवाहरूलाई रोजगार बनाउने र राज्यले रोजगार बनाउन नसकेको हकमा उनीहरूलाई बेरोजगार भत्ता उपलब्ध गराउने कुरा होस्, चाहे सबै पालिकाहरूमा कम्तीमा 15 बेडको अस्पताल निर्माण गर्ने र त्यसको माध्यमबाट सबै जनसमुदायलाई स्वास्थ्यको लागि चाहिँ सुलभ र सहज ढङ्गले स्वास्थ्य सेवा प्रवाह गर्ने कुरा होस्। हामी हरेक प्रदेशहरूमा युनिभर्सिटी निर्माण गर्दै उच्च शिक्षा, गुणस्तरीय उच्च शिक्षा विद्यार्थीहरूले आफ्नो प्रदेशभित्रै हासिल गर्न सक्ने व्यवस्था होस्। यी सबै व्यवस्थाका लागि मुलुकको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू जुटिरहेका छन्। हामी देखिरहेका छौँ कि व्यापक मात्रामा मुलुकभरि हाम्रै प्रदेशका 109 तहबाटै, 109 तहकै स्थानीय तहबाट व्यापक मात्रामा जनपरिचालन भएको छ। व्यापक मात्रामा विकास निर्माणका कामहरू अगाडि बढेका छन्। त्यसै गरी शिक्षा, स्वास्थ्य, समाज कल्याणसँग सम्बन्धित विभिन्न रचनात्मक कामहरू स्थानीय सरकारहरूले अगाडि बढाएका छन् र त्यसलाई प्रदेश सरकारले नेतृत्व गर्दै आएको छ। र हामी भन्न सक्छौँ कि मुलुकमा, सिङ्गो मुलुकमा 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 5ले, चाहे त्यो प्रदेश सरकारको तर्फबाट होस्, चाहे प्रदेशभित्र रहेका 109 तहबाट, स्थानीय तहबाट प्रवाह गरिएका सेवाहरू हुन्, यी सबै सेवाहरूको तर्फबाट हामीले सिङ्गो मुलुकको नेतृत्व, एउटा उदाहरण, सङ्घीयताको कार्यान्वयनको उदाहरण प्रदेश नम्बर 5बाट प्रस्तुत भइरहेको छ। म यस्ता विभिन्न कार्यक्रमहरूमा पुग्ने गर्दछु र त्यति बेला मलाई निकै सिधै विभिन्न रचनात्मक कामहरूमध्ये यो एउटा राष्ट्रपति रनिङ सेन्ट र साहित्य यो प्रतिभा महोत्सवको रूपमा जुन पालिकाले अगाडि बढाएको छ, यो एउटा रचनात्मक काम हो र यसबाट अरू विभिन्न पालिकाहरूले पनि धेरै कुराहरू सिक्न सक्छन्, जसले हाम्रा भविष्यका कर्णधारहरूलाई, हाम्रो मुलुकका भोलिका भविष्यलाई हामी आजैदेखि सही र सकारात्मक रचनात्मक दिशामा अगाडि बढाउन सक्दछौँ। मन्त्रीको हैसियतले यहाँहरूलाई एक दुईवटा विषय मैले राख्नुपर्नेछ। पानीका बावजुद म संक्षिप्तमा यो राख्न चाहन्छु कि हामीले हाम्रा स्कुलहरूलाई लर्निङ सेन्टरमा बदल्न जरुरी छ। हामीले हाम्रो शिक्षा पद्धतिमा आएको समस्यामा हामीले हाम्रा स्कुलहरूलाई जानेर वा नजानेर, नोइङली अर अननोइङली हाम्रा स्कुलहरू ट्रेनिङ सेन्टरमा बदलिँदैछ। हाम्रा विद्यार्थीहरूको क्षमतालाई, प्रतिभालाई प्रयोगात्मक लगायतका विधिबाट उनीहरूलाई सही ज्ञान, सिप हासिल गराउनुको साटो उनीहरूलाई ट्रेन गर्ने, उनीहरूलाई तालिम प्रदान गर्ने प्रकारका संस्थामा हाम्रा शिक्षण संस्था बदलिँदैछन्, जसका कारणले हायर एजुकेसनमा, उच्च शिक्षामा गइसकेपछि वा स्कुल लेभलको शिक्षा आर्जन गरिसकेपछि विद्यार्थीले आफूलाई आफ्नो जिन्दगीमा आइपर्ने समस्याहरूलाई सही ढङ्गले ट्याकल गर्न, समाधान गर्न सकेको छैन। हामीले हाम्रा विद्यार्थीहरूलाई स्कुलमा यो सिकाउन जरुरी छ कि एसईको भन्दा जटिल परीक्षा, ब्याचलर वा डिग्रीको भन्दा जटिल परीक्षा त्यो विद्यार्थीको जिन्दगीमा अरू धेरै परीक्षाहरू आउनेवाला छ।
हामीले हाम्रा विद्यालयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई त्यो परीक्षाको तयारी यस कारणले गराउँछौँ कि हामीले उसको हातमा सुम्पने सर्टिफिकेट उसको पढाइको एउटा क्वालिफिकेसनको एउटा मात्रै मापदण्ड हो, एउटा मात्रै सूचक हो त्यो। तर त्योभन्दा धेरै जटिल परीक्षाहरूको तयारीका लागि हामीले हाम्रा विद्यार्थीहरूलाई पढाउन जरुरी छ। यसै वर्षको एसईई परीक्षामा साइन्स र म्याथको रिजल्टलाई इम्प्रुभ गर्नका लागि विशेष कार्यक्रम लन्च गरेको कुरा सायद यहाँहरूले थाहा पाउनु भएकै छ। अस्ति भर्खर मात्रै हामीले 109 तहकै स्थानीय सरकारका शिक्षा अधिकृतहरू 12वटै जिल्लामा रहेका साइन्स म्याथका टप टिचरहरू 48 जना टिचरहरूको बिचमा हामीले ट्रेनिङ सम्पन्न गरिसकेका छौँ र हरेक जिल्लामा साइन्स म्याथ टिचरहरूको बिचमा एउटा ओरिएन्टेसन प्रोग्राम चल्दैछ र हामी यो माघको पहिलो हप्ताबाट सबै त्यस्ता विद्यालयहरू जहाँ गणित र विज्ञानको रिजल्ट सही ढङ्गले इम्प्रुभ हुन सकेको छैन ती विद्यालयहरू 888वटा विद्यालयलाई लक्षित गरेर हामीले एक्स्ट्रा क्लास चलाउन गइरहेका छौँ।